जब चुनाव आउँछ, आयो लाल पूर्जा आयो, यसपालि आयो भनेर भोटको शिकार गर्छ, नापी गर्छ, नाटक गर्छ, त्यहाँ लगेर अमिन भिडाउँछ, फिल्ड बुकमा नाउँ पनि लेखाउँछ, हेर्छ र लोभ्याउँछ, यी आयो आयो लाल पूर्जा आयो आयो भनेर लोभ्याउँछ, पछि पछि लाउन लाग्छ, भोट लिन्छ अनि छोडिदिन्छ। बडो खतरामा पर्ने गरी घ्यार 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 गर्ने खालका, 20 वर्ष नागेका, उता फाटेका, उता लड्ला लड्ला जस्तो भएका त्यस्ता सवारी साधन लिएर नेपालका दुर्गम दुर्गम ठाउँमा पनि यातायात हिँडेको देखिन्छ। जनता दिनदिनै दुर्घटनाबाट मरेको समाचारले हामी आक्रान्त भयौँ। अध्यक्ष महोदय, लामो दूरीमा चल्ने बसहरूमा ड्राइभर एउटै, चलाउने 8 घन्टा, 10 घन्टा, 15 घन्टा, 20 घन्टा ड्राइभर एउटै, नक्कली तालमेल गरेर ड्राइभर फेरे भनेर गरेर त्रिशुलीमा झ्वाममा हालिदिने यस प्रकारका काम भइराखेका छन्। यस प्रकारको बेइमानी काम अबको सरकारले नगरोस्, यो सरकारले अब सुरु गरोस्।
माननीय रामनारायण बिडारी, समय 10 मिनट, यसपछि माननीय वृषचन्द्र लाल।
अध्यक्ष महोदय, संसदमा बोल्ने विषयहरू विभिन्न प्रकारका हुन्छन्। अहिले म एउटा विषयमा बडो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्छु। जनता र रैती। जनता भने के, रैती भने के? अधिकार प्राप्त भएका भयो भने जनता, कर्तव्य मात्रै तोक्यो भने रैती। स्वतन्त्र भयो भने जनता, पराधीन भयो भने रैती। हाम्रो देशका नागरिकलाई यहाँसम्म आजसम्म आइपुग्दा चलेका सरकारले प्राय प्राय सधैँ रैती बनाएर राख्ने गर्यो। यो रैती किन बनायो? नेपाली जनतालाई रैती बनाउने कारण कसरी गर्यो? कहिले लाल पूर्जा अड्काइदिन्छ, दिउँला दिउँला लाल पूर्जा भन्छ र अड्काइदिन्छ, अनि रैती बनाउँछ। कहिले नागरिकता अड्काइदिन्छ, अनि रैती बनाउँछ। कहिले सिफारिस अड्काइदिन्छ, अनि रैती बनाइदिन्छ। कहिले सुविधा अड्काइदिन्छ, कहिले अधिकार अड्काइदिन्छ, अधिकार काटिदिन्छ। यस प्रकारले जनतालाई बसमा राख्ने, जनतालाई नियन्त्रणमा राख्ने यो नीति नै बनाएर अहिलेसम्मका सरकार चले। बल्ल संविधान जारी भयो, नयाँ संविधान आयो, अब जनता हुँदैछन् भनेकै बेलामा जनता हुनु भनेको र जनता बन्नु भनेको फरक हो। अध्यक्ष महोदय, हुनु भनेको र बन्नु भनेको चिज फरक हो। बन्ने भनेको नक्कली कुरा, राजा बन्ने मन्त्री बन्ने नाटकमा त्यो राजा भए होइन, मन्त्री भए होइन, बने। त्यस्तै राजा हुनु मन्त्री हुनु भने त्यो सत्य। त्यसैले अहिले जनता भएका छन् कि जनता भएका छन्, जनता बनेका छन् कि जनता भएका छन्, यस विषयमा हामीले राम्रोसँग कुरा बुझ्नु पर्यो। जनता हुने भनेको सक्कली कुरा हो, जनता बन्ने भनेको नक्कली कुरा हो। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईका जम्मै भूभाग, राजमार्गका दायाँ बायाँ पहाडमा लाल पूर्जा छैन कत्तिका। किन लाल पूर्जा दिइएन? लाल पूर्जा किन दिइएन? जब चुनाव आउँछ, आयो लाल पूर्जा आयो, यसपालि आयो भनेर भोटको शिकार गर्छ, अनि चुनाव गयो लाल पूर्जा दिँदैन। यस प्रकारले ठगी खाने काम कैयौँ वर्षसम्म किन गरिराख्या? संसारका कैयौँ देशहरूमा जमिनको स्वामित्व सरकारको हुँदैन, जनता त्यहाँ भाडामा वा लिजमा बस्छन्। हाम्रो देश यस्तो देश हो जहाँ जग्गाको व्यक्तिको स्वामित्व छ, राज्यको होइन। तर लाल पूर्जा छैन। नापी गर्छ, नाटक गर्छ, त्यहाँ लगेर अमिन भिडाउँछ, फिल्ड बुकमा नाउँ पनि लेखाउँछ, हेर्छ र लोभ्याउँछ, यी आयो आयो लाल पूर्जा आयो आयो भनेर लोभ्याउँछ, पछि पछि लाउन लाग्छ, भोट लिन्छ अनि छोडिदिन्छ। यस्तो आजसम्म गरे, वर्षौँ बित्यो, लाल पूर्जाको आशै आशमा बाजे मरे, बाउ मरे, छोरो मर्ने बेला भइसक्यो, दिँदैन लाल पूर्जा। के भन्छ? चुनाव आउँछ, भोट मलाई ल्याऊ, अनि तिम्रो लाल पूर्जा ठ्याक्क ल्याऊ। यस प्रकारका कुरा गर्दै आए। उदाहरणकै निम्ति भन्ने हो भने मैले देशभरिको यो नमुनालाई मकवानपुरमा उदाहरण दिन चाहन्छु। राईगाउँ, फापरबारी, हटिया, हर्नमाणी, पदमपोखरी, मनहरी, ज्यामिरे, हाँडीखोडा, लोथर, मनहरी गाउँपालिका, बागमती गाउँपालिका, बकैया गाउँपालिका, हेटौँडा उपनगरपालिका, थाहा नगरपालिका, सिमबन्ज्याङ र दामनका जनता आजसम्म पनि कैयौँले लाल पूर्जा नपाएर छटपटाएर बसेका छन्। तिनीहरूका छोराछोरी पढ्नको निम्ति त्यो जग्गा कहीँ धितो राख्न पाउँदैनन्, त्यो न बिक्री गर्न पाउँछन्। ती बिचराहरू बस पुस्ता पुस्ता त्यहाँ कमाएर घरजम गरेर बसेका छन्, तैपनि लाल पूर्जा दिँदैनन्। यस प्रकारको बेइमानी काम अबको सरकारले नगरोस्, यो सरकारले अब सुरु गरोस्, लाल पूर्जा वितरण गर्ने काम थालोस्। यसका निम्ति चाहिँ नि म अध्यक्ष महोदय मार्फत सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गरेर यो काम गरेर यतिभित्र गर्छु भनेर कबुलका साथ संसदलाई जानकारी दिइयोस्। दोस्रो प्रश्नमा आए, कस्तो मजा छ, यातायात क्षेत्रको चक्र प्रणाली ध्वस्त गरियो। अब कसैले पनि म थाङकोटबाट रातो पार्कसम्म वा काठमाडौँबाट वीरगञ्जसम्म म बस चलाउँछु भन्यो भने रोक्ने ताकत कसैको छैन। यही सरकारले त्यो चाहिँ नि चक्र प्रणाली तोडिदियो। तर यातायात व्यवस्था अस्तव्यस्त छ। ठुला ठुला बसहरू यो उपत्यकामा चलाउन के कामले रोकियो? जनताको जिउ ज्यान बडो खतरामा पर्ने गरी घ्यार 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 गर्ने खालका, 20 वर्ष नागेका, उता फाटेका, उता लड्ला लड्ला जस्तो भएका त्यस्ता सवारी साधन लिएर नेपालका दुर्गम दुर्गम ठाउँमा पनि यातायात हिँडेको देखिन्छ। जनता दिनदिनै दुर्घटनाबाट मरेको समाचारले हामी आक्रान्त भयौँ। अध्यक्ष महोदय, बडो चिन्तित साथ यो कुरा उठाइरहेका छौँ। ट्याक्सी चालकहरूको त्यस्तै वेदना छ, कतै जाउँ त्यही टाढा ठाउँमा त्यही मारिदिन्छन्। भाडा 5 वर्ष अगाडिदेखि अहिलेसम्म पुनर्विचार भएको छैन। यात्रुलाई ट्याक्सी चालकले पनि मिटरमा लाँदैन। अनि त्यस प्रकारका अस्तव्यस्त भइरहेकोमा लामो दूरीमा चल्ने बसहरूमा ड्राइभर एउटै, चलाउने 8 घन्टा 10 घन्टा 15 घन्टा 20 घन्टा ड्राइभर एउटै, नक्कली तालमेल गरेर ड्राइभर फेरे भनेर गरेर त्रिशुलीमा झ्वाममा हालिदिने यस प्रकारका काम भइराखेका छन्। दुर्घटना यसरी भइराखेका छ। यसमा यी अस्तव्यस्त भएका यो तराईदेखि लिएर पहाडसम्मका ठाउँमा चलिरहेका जुन प्रकारका काम छन् त्यो गलत छ। त्यति मात्र हो र प्लेट चाहिँ दर्ता चाहिँ निजीमा, काम चाहिँ भाडामा। ट्याक्सीका विरुद्धमा मोटरसाइकलले पनि ट्याक्सीको काम गर्ने, स्कुटरले नि ट्याक्सीको काम गर्ने, निजी कारले पनि ट्याक्सीको काम गर्ने, निजी प्रकारका भ्यानहरूले पनि ट्याक्सीको काम गर्ने, यो प्रकारको काम व्यापक रूपमा भएको छ। तिनीहरूलाई तत्काल चाहिँ नि ट्याक्सी होइन, जे प्रयोजनको निम्ति सवारी दर्ता भएको छ त्यो कामको निम्ति मात्र प्रयोग गर्ने व्यवस्था पनि सम्बन्धित मन्त्रीले अहिलेसम्म गरेनन्। किन गरेनन् थाहा भएन, गोप्य कुरा होला के के त्यो पनि थाहा भएन। तर अब गरिदिनु पर्यो, अब गरिदिनु पर्यो कि चाहिँ नि उपत्यकामा हिँड्ने र उपत्यका बाहिर हिँड्ने लामो दूरीमा हिँड्ने सारा यात्रुहरूको जिउ ज्यानलाई विचार गरेर राम्रा नयाँ ठुला बसहरू सञ्चालन गर्ने, उपत्यकामा पनि ठुला ठुला बसहरू गजब गजब सारा हिँड्ने खालको बनाउने, ट्राफिकलाई नियन्त्रण गर्ने, ट्राफिकलाई व्यवस्थापन गर्ने यो काम पनि अहिलेसम्म हुन सकेन। यो तत्काल गर्नुपर्ने हो, यही सरकारले गर्ने हो। यही सरकार जनमुखी सरकार हो, यही सरकार कम्युनिस्ट पार्टीले चलाएको सरकार हो। यही सरकारको पाला भएन भने अरूले गर्दैनन्, हिजो नि गरेनन्, भोलि आउने अभिलाषा बोक्नेले नि गर्दैनन्। त्यसकारण यही सरकारले गर्ने हो। यसका निम्ति पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यदि यसो गरिँदैन भने अब यातायात व्यवसायीहरू आन्दोलित हुँदैछन्। अब यातायात क्षेत्रमा जुन प्रकारको सिन्डिकेट तोडेर अहिले कम्पनीमा दर्ता गर्ने काम गरिरहेको छ, त्यो कम्पनीमा दर्ता गर्दा तिनीहरूका सम्पत्ति जुन छन् पहिला संस्थाका नाउँमा, ती सम्पत्ति के हुने त्यो बारेमा पनि सरकार अहिलेसम्म बोलिराखेको छैन। अब त्यो सम्पत्ति कसका हुने, कसरी कम्पनी चलाउने, यसबारेमा पनि सरकारको ध्यान तुरन्त जानुपर्ने छ। अब विकास निर्माणको युग चलेको हुनाले यो सबै कुराको छिनोफानो गर्दै अगाडि बढ्ने काम यो सरकारले गरोस्। यी सबै कुराको नाली बेली जम्मै संसदलाई ठ्याक ठ्याक चाहिँ नि बताओस्। जनउत्तरदायी सरकार, संसदप्रति जिम्मेवार सरकार, संसदप्रति उत्तरदायी सरकार भन्ने कुरालाई साबित गरोस्। धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।